राजा र राक्षससँग जुन खालका भिडहरू बुटोल गए पनि पोखरा गए पनि त्यो उर्लदो छ, ओहो भन्ने पर्यो प्रचण्डलाई।
होइन, त्यस्तो भिड त रवि लामिछानेको पनि छ वा दुर्गा प्रसाईमा हामीले सामेल भएर आयौँ। के भन्छ गोर्खा पो बुझ्दै बुझ्दिनँ गाँठे, भिड त आइरहन्छ। त्यो भिडलाई कङ्क्रिट बनाइयो कि बनाइएन त्यो हो मुख्य कुरा। जस्तो दुर्गा प्रसाईले पनि एउटा भिड खडा गरे होइन, अब त्यो भिडले गएर ठ्याक्कै दुर्गा प्रसाईलाई भोट हाल्छ कि राम्रो रमाइलो मात्रै गरेर आफ्नो बन्दोबस्त बाँध्छ त? नेपाललाई चिन्न बाँकी छ र हामीले अब हामीले त चिनिसकेका छौँ यिनीहरूलाई। राजा राजा कुरा गर्नेले पनि म यहाँ भन्छु नि, नेपाली सङ्घीयता हुँदैन भन्छ, चित्रुकेलाई भोट हाल्दैन, हिन्दू राज्य चाहिन्छ भन्छ, कमल थापालाई भोट हाल्छ, यही त हो नेपाली भनेको। त्यस कारणले अब हामीले हामीलाई पनि चिन्नु जरुरी छ। हाम्रा कारणले यो स्थिति भएको छ। हामी कम जिम्मेवार छौँ त्यो कुरा सही हो, बढी जिम्मेवार चाहिँ यही विद्रोह गर्छु भन्ने जो कमरेडहरू, झिल्के कमरेडहरू हुन्, ती कमरेडहरू यसको लागि जिम्मेवार। जनता निराश छन् भने पनि हाम्रा कारणले होइन नि, जनताले सुठो पिठो गरिरहेछ, ए 55 डिग्रीमा कतारमा पसिना बगाउँछ, त्यहाँबाट रेमिटान्स पठाउँछ, ड्युटी गरिरहेछ। जनता भन्नेले त आफ्नो ड्युटी छोडेको छैन, छोडेको छ। सुई लाउने नर्सले आफ्नो काम छोडेको छ र? छोडेको छैन। सेक्युरिटी दिने सुरक्षा गार्डले, बन्दुक पड्काउने जवानले छोडेको छ र? मोलतोल त गऱ्यो भने माथिकाले गर्यो। त्यस कारण यो जनता विद्रोहसँग सम्बन्धित छैन। जनता र विद्रोहलाई टेकेर भन्नु पऱ्यो, आफ्नो वैयक्तिक फाइदा लिने यी झिल्के कमरेडहरूले गर्दा यो अवस्था आएको छ। झिल्केहरू सुध्रियो भने भइहाल्छ, उनीहरूले विद्रोह गरे, आफूले आफूलाई विद्रोह गर्ने हो, अब जनताले विद्रोह गर्ने होइन। जनताले के विद्रोह गर्ने?
अब यहाँ बाबुराम भट्टराई जसले त्यो पार्टीबाटै विद्रोह गरे, उनले आफ्नो पार्टीको महाधिवेशनमा पुरानो जति बोलानन् अनि भन्दै थिए कि काङ्ग्रेस, एमाले र माओवादी एउटै हुन्, यी भ्रष्टाचारमा लिप्त छन्, पुरानो दल पनि नबोलाई उनले गरेको यो सत्तो शराब कतिको उपयुक्त र जायज देखिन्छ?
अब त्यो पनि त अब उनले पनि त पावरमा हुँदाखेरि त नयाँ कुरा केही गरेको मलाई थाहा छैन। उनी पनि मैले देख्दा कि उस्तै मध्ये एउटा हुन्, कुनै नयाँ हुन् भन्ने त खोइ मलाई त अनुभूति छैन। अहिले त्यहाँ चाहिँ मैले सुन्दै थिएँ केयु बचाउ अभियान सुरु भएको छ अरे क्या। त्यो केयुमा आगो लगाइदिने यिनै बाबुराम हुन्। त्यहाँको एउटा लुते भिसीसम्म पार्टीको एउटा लठुवाला लगेर नराखिकन भएन। अनि यो कसलाई के सुनाउँछ यो कमरेडहरू, म बुझ्दै बुझ्दिनँ। अब बिचरा सुरेश राज शर्माले कति गरेर त्यो विश्वविद्यालय बनाइदिएका थिए, पछि उनलाई नै यिनै बाबुरामले कोर्रा लाएर भन्नु पऱ्यो, त्यहाँबाट लखेटेर कहाँबाट कहाँ पुर्याइदिए। अब केयु बचाउ अभियान थाल्छौँ भन्छन् त्यहाँका कार्यकर्ताहरू। अब बच्छ त केयु? जहाँ टियु बचेन त्यहाँ केयु बच्तो हो
भिसीहरू अब टियुकै भिसीलाई खोइ त मेरो मेरिटोक्रेसी भनेर प्रश्न खडा गरेर अब अनेकन काण्डहरू त्यहाँ छँदैछन् डाक्टर साहब। यो सेक्टर त रहि नै हाल्यो जहिले पनि। तर एउटा विषय चाहिँ डाक्टर साहब कि प्रचण्ड अहिले के भन्न थालेका छन् भने म जहाँ गयो मलाई छुन फोटो खिच्न ठुलो जनसङ्ख्या आउन थालेको छ, उभार देखिरहेको छु। प्रचण्ड कस्तो खालको आत्मरतिले झेलेछ डाक्टर साहब?
होइन। अब त्यसो भने प्रचण्डले मसँग फोटो खिच्न आतुर हुने र मलाई घेर्ने भिड देखे भने के भन्छन् होला त्यसो भने? यो बेकारको कुरा हो क्या। आफ्ना शुभचिन्तकहरू, आफ्ना हितचिन्तकहरू, आफ्ना लाइक माइन्डेडहरू जहीँ पनि हुन्छन्। मुख्य कुरा भिन्न मतलाई पनि आफ्नो नजिक ल्याउन सकियो कि सकिएन र भिन्न मतको कुरा पनि सुन्न सकियो कि सकिएन, त्यो हो नि त। हामीले नै यिनीहरूसँग बहस छलफल गर्न खोजेका हौँ नि त। हाम्रो त छेउै पर्न चाहँदैनन् त उनी। अनि उनीसँग फोटो खिच्न चाहिँ को जाँदो रहेछ फेरि त्यहाँ? भक्तजनहरूले जय जयकार गरिहाल्छन्। ऊ कुम्भ मेलामा 6 करोड मान्छे भेला भए के भयो त? हिन्दू धर्म अब उठ्छ त? त्यो त आफ्नो विश्वास हो, आस्था हो, मान्छे भेला हुन्छन्। प्रचण्डका भक्तजनहरू, उनले सिटो पिटो खुवाएकाहरू, उनका चाहिँ पिछलग्गुहरू, भक्तजनहरू होइन, आफूले चाहिँ पालन पोषण गरेकाहरू, आसेपासेहरू वरिपरि आउँदा हुन् र फोटो खिच्दा हुन्। त्यस्ताहरूलाई उनले पनि प्रवर्धन गर्दा हुन्। त्यो कुरा मैले माने। अघि पनि मैले भने उनीसँग पृथक राय राख्नेका बारेमा चाहिँ प्रचण्डको के भनाइ छ त? बाबुरामलाई नै उनले आफ्नो छेउमा राख्न सकेनन्, बादलै यो हिंसा थियो भन्न थाले, टोपबहादुरै जेल पुगे, लेखराज भट्ट नै कैलालीमा छन्। ती चाहिँ प्रचण्डको यो हरकतप्रति के भन्दा रहन् त? महत्त्वपूर्ण कुरा त यो हो नि।
मोहन वैद्य चाहिँ लडेर बिरामी भइरहेछन् भन्ने सुन्दछु। धर्मेन्द्र वास्तवला कहाँ पुगे, हाम्रो कमरेड विप्लव के भन्छन्, तिनीहरू चाहिँ फोटो खिच्छन् कि खिच्दैनन् एकचोटि सोधिदिनु न कमरेडलाई। आफ्ना भक्त राजाका जय जयकार हेर्नु न, पोखरामा जय जयकार। पञ्चायतकालदेखि नै पञ्चायत व्यवस्था भनेको निर्विकल्प हो, राजा भनेको विष्णुको अवतार हो भन्थे होइन। अहिले जब राजा त्यहाँबाट निर्मल निवासबाट सिंह यो नारायणहिटीबाट चाहिँ रुँदै रुँदै नागार्जुन दरबारतिर लाग्नु पर्यो, त्यति बेर त सन्त मन्त जोगी यस्ता उस्ता भन्दा परतिर त त्यो 30 वर्षसम्म राजाको सरकार सरकार भनेर 5 चोटि मन्त्री प्रधानमन्त्री हुनेहरू त त्यहाँ एउटा पनि थिएन नि त। अनि फोटोमा र आत्मरति गर्ने कमरेडले अहिले आएर बेकारको कुरा हो, फाल्तु कुरा हो
प्रचण्डलाई आजको दिनमा अब भोलिको राजनीतिक परिस्थिति मैले सम्हाल्नुपर्छ भन्ने परिरहेछ कि एक खालको त्रास काङ्ग्रेस एमाले मिलेर अब कुनै पनि ट्याक्टिस काम नलाग्ने भयो भन्ने कोणबाट अनि यी खालका अभिव्यक्ति, कहिले विद्रोहका भाषा, कहिले होइन जनताले कम रुचाएका छन् हामीलाई, म जहाँ गए पनि हेर त यहाँ भिड, यो खालको आत्मरति केले उनलाई चाहिँ यो खालको अभिव्यक्तिमा उत्प्रेरित गर्दैछ डाक्टर साहब?
होइन। यो त उनको धन्दा हो नि त। अब प्रचण्ड पनि त नाङ्गिन बाँकी त केही पनि छैन। यो सबै आजको स्थिति त प्रचण्डकै कारणले आएको हो नि त। थपकन शेरबहादुरसँग सत्ता साझेदारी गरेर अढाई अढाई वर्ष चाहिँ बसेर मासु भात खाएको भए शेरबहादुर जस्तो सुधो नेता बिचरा गरिब, त्योभन्दा सुधो भित्रको त कप्टी हो, लेकिन अरू यिनीहरूभन्दा त शेरबहादुरको त जुन वचन परिपालन गर्ने जुन शैली हो त्यो त अरूको भन्दा त शेरबहादुरको भयङ्कर देखियो नि त। पार्टी व्यवस्थापन गर्नुमा पनि यिनीहरूभन्दा त राम्रै देखिए। कानुनी राज्यलाई पनि ऊ खाँडलाई कुट्दै लगेर हाले पनि केही भनेनन्। अरू कुराहरू पनि उठ्दा यिनी जस्तो बौखलाउँदैनन्। त त्यस्तोलाई लात हानेर भन्नुभयो केपी ओली जस्तो कुटिल र धूर्तको चाहिँ बालकोट दरबारमा गएर हात हल्लाएपछि र उनमा जुन किसिमको आयाराम गयाराम यो चाहिँ प्रवृत्ति हाबी भयो, त्यसपछि नै आजको स्थिति आएको छ।
संसदतिर यसो अभिव्यक्ति दिँदाखेरि पछुतो माने जस्तो पनि गर्छन् फेरि प्रचण्ड।
अब त्यो पनि एकदम उनको धुर्त्याइपूर्ण कपटपूर्ण अभिव्यक्ति छ क्या। शेरबहादुर कान सुन्ने हो, शेरबहादुरलाई ठुलो बोल्नु पर्दैन भने शेरबहादुरलाई नै उकास्न खोजिरहेका हुन्छन्। जुन यो पल्टुराम प्रवृत्ति छ नि उनको, सबै समस्याको जड त्यहाँ हो नि त। अब उनलाई त्यहाँ रवि लामिछानेले लखेटे, अब अहिले रवि लामिछाने नभए हुँदैन। रवि लामिछानेको लागि उनले गरे हो र आफ्नो लागि स्पेस खडा गर्न अब सबै मोडलहरू पुरा प्रचण्डहरूको अलिकति पनि राजनीति गर्ने हिसाब हो भने अब नयाँ मोडल लिएर आउनु पर्यो। पुरानो मोडल अब काम चल्दैन, विद्रोह पनि काम चल्दैन, मान्छे मार्ने पनि काम चल्दैन, चन्दा फिरौती अपहरण पनि काम चल्दैन। उनीहरूले त्यो जे गर्नु केही नै छैन जनतासँग। बिचरा हिजो एउटा जनकपुरको मित्र भेला भएका थिए क्या, अनि जुन यो युएसएडले चाहिँ दिएको जुन पैसाको फेरिस्ता देखा पर्यो त्यो त धेरै जसो तराईतिर नै ओर्लिया रहेछ। त्यसपछि त्यो एकजना धनुषाबाट वीरगञ्ज जनकपुरबाट विस्थापित मित्र के भन्थे भने यो पैसा खाएर पो यिनीहरूले हामीलाई जनकपुरबाट लखेटेको रहेछ भन्दै थियो। बिचरा जमिनदार भएर बसिरहेछ जनकपुरमा, अमुक समुदाय भएको आरोपमा चाहिँ लखेटेर काठमाडौँ ल्याएर चाहिँ शरणार्थी हुनु पर्यो। पैसा आउँदो रहेछ युएसएडबाट। अब त्यहाँबाट आएको ऊ अब हरिवंशको पनि बिचरा उनीहरूको मह सञ्चार केन्द्र थियो, एउटा प्रोजेक्ट अन्तर्गत केही पाए होला इत्यादि गरे होला, यही नै होला कुरा। तर युएसआइटाको चाहिँ पालित पोषित मान्छे रहेछन् भन्ने कुरा नाङ्गो हुन थाल्यो बाहिर, गाह्रो हुन्छन्। त्यसकारण पारदर्शीपूर्ण हुनुपर्छ। हामीले हिजोदेखि भन्थ्यौँ नि त, पारदर्शीपूर्ण भए त यो कुरा आउने नै थिएन नि त। ए ऊ त्यो युनिभर्सिटीको प्रोफेसरले खायो भनेको छ, ऊ त्यो पत्रकार ठुलो मैहुँ भन्ने पत्रकार अन्तर्वार्ता मोलतोल गरेर खाने जुन पत्रकार हुँदैन त्यो पत्रकारको नाम आयो भनिरहेछ, फलानु आयो भने अहिले उनीहरूले अहिले नै हात उठाएको राम्रो होइन भने ट्रम्पले जे गरिरहेछन् त्यहाँ त्यो हाल हुन्छ यहाँ। अब गैर कानुनी 50 लाख खर्च गरेर जङ्गलको बाटो अमेरिका आएर अनि त्यहाँ ग्रिन कार्ड लिएर बस्छु भन्ने सपना त्यो व्यर्थको सपना होइन। अर्काको देश बनाउन जाने, अर्काको देशमा पसिना बगाउने, अनि म ठुलो मान्छे भएँ, म अङ्ग्रेजी बोल्न जान्दछु भनेर हुन्छ। आफ्नो देश उजाड भएर माग्ने भइसक्यो। यही प्रवृत्ति भागेर पनि हुन्छ भने भागो नै दुनियाँको बदल हो। राहुल साङ्कृत्याङको मैले त कति बिएमा पढ्दा हो कि आइएमा पढ्दा सुनेको थिएँ, भागो नै दुनियाँको बदल हो। दुनियाँलाई त बदल्नै पो त, भागेर समस्याको समाधान हुन्छ होइन। बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै, कहीँ गए पनि भरे त अलिकति खानु परिहाल्यो। अलिकति खानको लागि त भाँडामा चामल त जानै पर्यो। अनि भाँडामा चामल कतिजनालाई ठगेर चाहिँ पेट पाल्ने हो त? उसलाई ठग्यो, उसलाई ठग्यो, लास्टमा ठग भन्ने पुष्टि भइसकेपछि त्यसपछि कहाँ जाने?
अनि दिन्छ एउटा ल्याएर कन्पार तात्ने गरी अनि बच्छ भारत। त्यही कुरा अहिले नेपालीहरूमाथि भइरहेछ। सङ्घीयता हुन्छ कि भन्यो भएन, धर्मनिरपेक्ष हुन्छ कि भन्यो भएन, विद्रोहबाट हुन्छ कि भन्यो भएन, फेरि विद्रोह गर्ने भन्छन्। थाहा छ त सङ्घीयता महँगो प्रणाली हो, धान्न सकिँदैन, थाहा छ। विद्रोहलाई चाहिँ लक्ष्यमा समर्पित गरिएन भने जे नेपालीहरूले भोग्नु परेको त्यही हुन्छ भन्ने कुरा हामीले त सुरुमै वार्न गराएको। खालि माओवादीले चाहिँ साँच्चै प्रचण्डले भने जस्तो विद्रोह जनयुद्ध के के भन्थ्यो हो कि भन्ने भ्रम भयो हामीलाई। जब उनीहरू सत्ताको खालमा आए त्यसपछि अझ गए गुज्रेका यिनीहरू निस्के, नातापात कृपा त छोरी बुहारी बोकेको छ, स्वाइनीलाई बनाएको छ, बुहारीलाई भेटो बुहारीलाई मन्त्री बनाएको छ, छोरीलाई भेटो छोरीलाई बनाएको छ, आफू भटो आफू त्यस्तो पनि। अनि अब विद्रोह समस्याको जड र निराशाको जड त त्यहाँ हो नि त। राजाको पनि टोक्री उठेको त्यहीँ हो। राजाले पनि सरकार सरकार यहीँ थिए त राजाका जय जयकार गर्ने मान्छेहरू, उहाँबाट कहाँबाट एउटा लिएर आएर चाहिँ एउटा पिटर गिरीलाई लिएर आएर चाहिँ प्रधानमन्त्री बनाइदिन भ्याए। अब अनि यी जय जयकार गर्ने सरकार सरकार भन्नेको के हुने भयो त अब? त्यसपछि राजतन्त्र पनि गयो। यो हो नि त तथ्य। अब यसबाट त हामी सिकौँ, यदि राजतन्त्रको केही भलो चाहन्छ भने यसबाट हामी सिकौँ न किन यस्तो भयो त। जस्तो सबैभन्दा बढी उनले प्रधानमन्त्री बनाएको भने सूर्यबहादुर होइन, सबभन्दा ठुलो गणतन्त्रवादी सूर्यबहादुर निस्के त। उनले बोकेको के के जाति बनाएको कमल थापा होइन, भरे यो हत्याकाण्डमा जाँचबुझ गर्नुपर्छ भन्ने पनि कमलै थापा होइनन्। बरु माधव नेपाल जस्ता नेताले चाहिँ राजतन्त्रको बारेमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भनेको थिए। सबैभन्दा बढी दुःख दिएको माकुनेलाई नै होइन ज्ञानेन्द्रले, त्यो हो नि राजनीति भने त। यी त फटाहरू हुन्, बिचौलियाहरू हुन्, पदको लागि सरकार पञ्चायत भनेको निर्विकल्पको व्यवस्था हो, सरकारबाट बकस जे हुन्छ त्यही खानुपर्छ। भयो त बकस, काम गर्यो बकसले, बकसले पनि काम गर्छ कहिले? त्यो त जनतामा लानु पर्यो। आइडियोलोजिकली राजतन्त्र भनेको के हो, राजाहरूले कसरी देश निर्माण गरे, साम्राज्यवाद विरुद्धमा कसरी उनीहरूले प्रतिकार गरे, नेपाली सेनाको गठन कसरी गरे, नेपाली सेनालाई उनीहरूले भन्न खोजेको पृथ्वीनारायण शाहको दिव्योपदेशमा के थियो त्यो हो नि त। कति पञ्चले योमा व्याख्या गर्न, सूर्यबहादुर थापाले कहिले दिव्योपदेशको व्याख्या गरे त? लोकेन्द्रबहादुर चन्दले दिव्योपदेश पढेका त छन्। पञ्चहरूले दिव्योपदेशको बारेमा कहिल्यै एक शब्द बौद्धिक विलास त गरेका छन्? राजतन्त्रको बारेमा त सबै कुरा राजाले कसरी देश चलाउनुपर्छ, नेपाल कसरी थामी खानुपर्छ, यो देश कसरी बनाइयो, यो कसरी सबै जातको फुलबारी हो, यसको अर्थनीति कस्तो हुनुपर्छ, यसको परराष्ट्रनीति कस्तो हुनुपर्छ, यसका न्यायाधीशहरू कस्ता हुनुपर्छ, यसका कूटनीतिकहरू कस्ता हुन्, सबै कुरा छ त दिव्योपदेशमा। 25 पेजको दिव्योपदेश नपढ्ने सरकार सरकार भन्यो होइन, दौरा सुरुवाल कोट ढाकाको टोपी चटाक्क लाएर चाहिँ हिँडेपछि राजभक्त भइहालिन्छ भन्ने व्याख्या यिनीहरूले गरे, त्यसै राजभक्त भइन्छ। सूर्यबहादुर थापा राजभक्त भए। राजाको वरिपरि घुम्ने मान्छेहरू अहिले राजाको पछि पछि छन्।
स्वार्थ अनुसार जोडिने विषय
बास खालि स्वार्थ, उनीहरूले आफ्नो स्वार्थ साध्ने कुरा नै राजभक्ति हो भन्ने सन्देश दिए व्यवहारमा। साँच्चै राजाको राजभक्त, साँच्चै राजभक्त भनेको त बीपी कोइराला थिए। सबैभन्दा बढी दुःख बीपी कोइरालाले दिए, दिएनन्। अनि राजतन्त्र रहन्थ्यो त। यो वरिपरि स्वार्थ समूहलाई मात्रै सरकार सरकार भन्ने सरकारवादीहरूलाई मात्रै राखेर राज संस्था बच्न सक्थ्यो। त्यसकारण मैले भेटमै भनेको थिएँ, सरकार तिम्रो टिम गलत भयो, तिमीहरूकै पूर्वजहरूले यो देश बनाए जसले गर्दा आज हामीले हामीलाई नेपाली भन्न पायौँ, यसका लागि we are thankful. तर योभन्दा परतिर सोचियो भनेदेखि ठिक होला जस्तो लाग्दैन है सरकार भनेर त्यहाँबाट निस्किए, बड्डा मैसँग रिसाइदिए। अब पोखरामा चाहिँ राजा आऊ देश बचाऊ भने भन्नुहुन्छ तपाईँ। राजा आऊ देश बचाऊ भन्दैमा राज संस्थाको व्यवस्थापन हुन्छ? त्यो त आइडियोलोजी हो नि, के हो त? What is monarchy, त्यो व्याख्या गर्नु पर्यो। मोनार्की संसार अहिले नै ल भन्नु न, संसारमा सबै समृद्ध मुलुकहरू सबै नै राजतन्त्रात्मक छन्। 1 नम्बर भनेको कुवेत हो, 2 नम्बर भनेको लक्जेमबर्ग हो, 3 नम्बर भनेको कतार हो। म भर्खरै भ्रमण गरेर आएँ। अब यहाँ राजा फाँके नेपालीहरूले, त्यहाँ गएर डल्ला ठोक्दैछन्। ल हेर्नुहोस्, आफ्नो राजालाई लात हान्ने, अर्काको राजा कहाँ गएर पसिना बगाउने। राजै त समस्या होइन रहेछ नि त, रोजगारी दिँदो रहेछ राजाले। ए कति प्रसन्न थिए साथीहरू त्यहाँ, मलाई त्यहाँ आतिथ्य गरेर एउटा ठुलो 5 स्टार होटलमा एकजना मित्रले राखे। यो राजाको भाइको होटल हो डाक्टर साहब भन्थे,
त्यहाँको राजाको।
त्यहाँको राजाको भाइको यो होटल हो भनेर भन्थे, 5 स्टार। उनी त्यहाँ गर्थे, म चाहिँ महिनाको 3 लाख रुपियाँ खान्छु, दङ्ग छु भन्थे र मलाई पनि गलगिद्ध डाक्टर साहब के खाने के लाउने, यहाँ घडी पनि हालिदिए एउटा। त राजा त समस्या होइन रहेछ नि त, समस्या त हामी रहेछौँ नि त। त्यो बुझियो, कुरो बुझियो, त्यो बुझिएन समाप्त भयो। यो कुरा हामीले 30-40 वर्ष अगाडि नै बुझेको भए मलाई लक्जेमबर्गमा देखाएका साथीहरू, लक्जेमबर्गमा पनि देखाए, डेनमार्कमा पनि देखाए र नर्वेमा पनि देखाए। यो राजाको दरबार हो भन्थे। एउटा यति लामो एउटा के हो त्यो यहाँको कछाड के मगरले लाउने जस्तो लाएको थियो, अनि एउटा के जाति डन्ठी जस्तो बोकेको थियो, यो राजदरबार हो भन्थे डेनमार्कको। नर्वेमा त्यस्तै थियो। लक्जेमबर्गमा त आफै समृद्ध देश लक्जेमबर्ग त, अनि एउटा कुनो जस्तो एउटा भागमा लगे, यही दरबार हो भन्थे। अब भनेपछि दरबारलाई स्पेसल, अरूलाई चाहिँ नन स्पेसल, त्यस्तो त यहाँ मात्रै हुने हो नि त। त्यहाँ त राजा पनि रङ्क पनि समान। म त्यो धेरै वर्ष 20 वर्ष पहिला म चाहिँ लन्डन पुगेको थिएँ, त्यहाँ राजकुमारी एन भन्ने जस्तो लाग्छ कि एउटी राजकुमारीको कुकुरले चाहिँ एउटा जनताको चाहिँ कुकुरलाई टोकिदिएछ। त्यो राजकुमारीले त्यसलाई तत्काल उपचार, 5000 पाउन्ड क्षतिपूर्ति र राष्ट्रसँग क्षमा मागिन्। म क्षमा प्रार्थी छु, मेरो कुकुरले यो भएको भनेर क्षमा मागिन्। ऊ त्यहाँ जापानमा एउटी राजकुमारीले चाहिँ सिभिलियनसँग बिहा गर्ने भइछिन्। बिहा गर्नुभन्दा अघिल्लो हप्ता उनले राजपाटको सम्पूर्ण सुविधा छोडेर, अब यी पनि धीरेन्द्रलाई लात लगाएर चाहिँ वीरेन्द्रले डाँडा कटाइदिएको होइन, कान्छी काण्ड गर्दै हिँडे, दुनियाँ गर्दै हिँडे, त्यसो भने भनिदिए। अब यहाँ सबै ठुल्ठुला नेताहरूका छोराहरू राजकुमार, सुन तस्करी उनीहरू नै, केटीकाण्ड उनीहरू नै, भ्रष्टाचार उनीहरू नै, अनि अर्को विद्रोह, अब अर्को विद्रोह गर्ने
सुन तस्करले त पुलिस थर्काउँछ, प्रधानमन्त्री भन्दैछन् अहिले।
हो त। यो हो नि त समस्याको जड चाहिँ त। र यो हाम्रा विद्रोही नेताहरूको कारणले उत्पन्न भएको। अब राजतन्त्र भएन भने स्वास्नी तन्त्र चाहिँ हुन्छ त? नेता स्वास्नी हुँदैमा परराष्ट्र मन्त्री हुन पाइन्छ? नेता बुहारी हुँदैन भएकै मन्त्री। अब खानेपानी मन्त्रालयमा आगो लाग्यो, जम्मैलाई थाहा छ नि त्यो आगो किन लाग्यो भनेर। सिंहदरबारमा त आगो लागेको थियो हिजो।
त्यहाँ आगो लागेर मात्र डाक्टर साहब त्यो आगो निभाउन 2 घन्टा भनेपछि देशको केन्द्र भागको त्यो हविगत हुँदो रहेछ।
ल हेर, हिजो राजाले सिंहदरबार राजा सुकला भइ, सरकार सुकला भइबक्सेको छ, निन्द्रा बिम्जाउनु हुँदैन भनेर सिंहदरबार पोलेर खाए हरामीहरूले। भनेपछि कुरा त अहिले पनि त्यही रहेछ त। अनि
अहिले नि श्रीपाँचको सरकार त्यहाँ एउटा मन्त्रीले नियमावलीमा हस्ताक्षर गर्दा ती माथिल्लोपट्टि श्रीपाँचको सरकारको भनेर ल्याएको छ, तल उसले साइन गरेको छ, मलाई थाहा छैन कहाँ कहाँ साइन गरे भनिरहेछन् मन्त्री नै।
अब भनेपछि त अहिले नै लाग्यो नि श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति त झन्डै त्यो भारतको राहुल गान्धी भन्ने नेता पऱ्यो त्यहाँ। फेरि कार्यक्रम त्योसँग सम्बन्धित रहेछ, राष्ट्रिय गान बजाइदियो भने त श्रीमान गम्भीर नेपाली भन्थ्यो फेरि त्यहाँ। अब त यो हो नि समस्याको जड त। त्यसकारण विद्रोह होइन के, विद्रोह हो भने आफैप्रति विद्रोह। सुन बन्द गर्नु पर्यो, तस्करी बन्द गर्नु पर्यो, परिवारवाद बन्द गर्नु पर्यो, स्वास्नीलाई मन्त्री बनाउने सिस्टम छोडिदिनु पर्यो, सेरा दरबार खाना छोडिदिनु पर्यो। राजाले चाहिँ गिरिबन्धु व्यवस्थापन गरिदिने, राजाले चाहिँ ट्रली बस खोलिदिने, राजाले भ्रिकुटी कागज कारखाना खोलिदिने, राजाले बाँसबारी छाला जुत्ता कारखाना खोलिदिने, अनि हामीले चाहिँ त्यो सबै निजीकरण गरेर अनि हस्पिटल चलाएर निजी हस्पिटल, राजाले वीर हस्पिटल खोलिदिने, टिचिङ हस्पिटल खोलिदिने राजाले चाहिँ, अनि क्रान्तिकारीहरूले चाहिँ मेडिसिटी खोलेर जनता लुट्ने, त्यस्तो पनि हुन्छ। स्कुल ठुल्ठुला बोर्डिङ स्कुल खोलेर अनि शिक्षाको व्यापारीकरण, यिनीहरूले त हिजैदेखि भित्रभित्रै स्वास्नीलाई चाहिँ बोर्डिङ स्कुल खोल्न लगाउने, पार्टीको लेबी ल्याएर त्यहाँ राखेको छ भन्ने नाममा चाहिँ मस्ती लुट्ने, यो नगर्दा रहेछन्। सम्पूर्ण श्री सम्पत्ति पार्टीको नाममा भन्थे, आफू भित्रभित्र घडेरी जोड्दा रहेछन् नि। अब डल्लुको खनालको घडेरी भने पनि, हाम्रो माकुनेको कोटेश्वरको घडेरी भने पनि, सिपी मैनालीहरूको चाबेलको दरबार भने पनि, म चाहिँ कम्युनिस्ट आन्दोलनको भाग 2 लेख्ने क्रममा झापा पुगेको थिएँ, बिमली जसलाई यिनीहरूले मारेका थिए, नातिलाई म भेट्न गएँ। के छ त बाबु तिम्रो हिसाब किताब भनेर सोद्धा, मेरो केही छैन डाक्टर साहब, हाम्रो घर ठुलो भयो भनेर आरकेहरूले हाम्रा हजुरबालाई मारे। अहिले हामी सुन्दैछौँ आरकेको हाम्रोभन्दा ठुलो मल छ अरे काठमाडौँमा, त्यो के हो सोधिदिनु पर्यो हजुर भन्थ्यो। अनि भयो त कुरो, सामन्ती भनेर उसलाई चाहिँ धर्मप्रसाद ढकाल बनाइयो। आफै सामन्ती भएर चाहिँ 5 बुर्जाको घर ठोकेर बस्ने हो भने अनि कता विद्रोह गर्ने त? के हो विद्रोह भने?
एकले अर्काको पोल खोला खोल डाक्टर साहब, सामन्ती बन्ने बनाउने प्रवृत्तिमा प्रचण्डले सेरादरबारदेखि कम्बोडिया भन्न थाले, अनि त्यही संसदमा फेरि एमाले नेताहरूले त्यसो भए त्यो लस भेगासको क्यासिनोमा गरेको लगानी भन्न थालेका छन् अहिले।
सिधै नि त कुरा। त्यही खलिफा बुर्ज कि के अरे हामीले दमकमा हेरेको।
त्यो त दमक व्यापारिक कम्प्लेक्स नै, तर अब चलन चल्तीको भाषामा चाहिँ दुबईमा बुर्ज खलिफा, यहाँ चाहिँ बुर्ज ओलिभा भन्दा रहेछन्।
अब त्यसकारण अब यहाँ कमरेड एकजनाले त्यहाँ भन्दै थिए, त्यसो भने तिमीहरूले पनि चाहिँ सातौँ ब्रिगेड सहित कोनि के गेट बनाए फला सारा गरे नि त। तिमीबाट यिनीहरूले टावरमा विकसित भए, ओलीको अलिकति दुबई सुबई हेरिरहेको हो क्या अरे, टावर ठोकिदियो उसले। अब त्यो त एउटा खतरनाक मैले एउटा आर्टिकलको शीर्षक देखिरहेको थिएँ, यो उल्टो विकास भयो भनेर। त्यो तरिकाले राज्यको ढिकुटी खर्च गरेर त्यो टावर बनाइयो। अब निजी क्षेत्रलाई जाने जस्तो हिसाब किताब छ अरे भन्ने सुन्छौँ, त्यो पढ्दा मैले त्यो सुन्थेँ। हामीले पनि त्यहाँ गएर हेऱ्यौँ कि त्यो त अहिले पनि निष्प्रयोजन छ। जनता मान्छेले बरु के त्यो खर्च गरेर त बरु
अस्पताल एउटा सञ्चालन गर्दै भए
अस्पताल 20वटा बनाइदिएको भए कति राम्रो हुन्थ्यो होला। मान्छेको आवाज त यो हो नि त, विद्रोह त यहाँ गर्नु पर्यो नि त, जनताको असन्तुष्टि त यो कारणले भएको छ नि त। अनि किन राजा भए ठाउँमा मान्छे गए, किन दुर्गा प्रसाईलाई मान्छेले पछ्याए? जाँदैन त। दुर्गा प्रसाईले 2-2 करोडका 4टा बिल्डिङ बनाइदिएको छ, हस्तान्तरण मेरो हातबाट गराइदियो, बौद्धिकको सम्मान गर्यो नि त। लेमेन भए पनि बौद्धिकको सम्मान गर्नुपर्छ भन्ने थाहा रहेछ नि त। अब त्यसपछि त्यत्रो हस्पिटल बनाएको छौ, मेडिकल कलेजमा 50जना मेडिकल स्टुडेन्ट पढ्न थाले भन्ने सुन्यो। अब नर्सहरू पैदा हुन्छन्, झापा स्वर्ग हुँदैन यति भएपछि।
सरकारीदेखि निजीसम्म विद्यालय पनि बनाउने।
सारा गरिरहेछ। एआईको पढाइ उनले सुरु गरेछ पहिलोचोटि। अब यी काठमाडौँका मयौँ भन्ने सबैले छोराछोरी पढ्न त्यहाँ पठाउँछन्, लेखेर राख्नु होला। किन एआई पढाउने पहिलो स्कुल दुर्गा प्रसाईले खोले, हस्पिटल उनले खोले। त्यहाँबाट आएको पैसा गोजीमा मात्रै हालेर विदेशमा राख्ने मात्रै, कम्बोडिया लगानीतर्फ सोचेनन्। 2-2 करोड रुपियाँको चाहिँ विद्यालय बनाइदियो भनेपछि सानो कुरा हो त, कमाए मानियो त, कमाए त कहाँ लगेर लगानी गरिदिए त, बाँकी रोजगारी दिए, अलिकति बचेको कुरा चाहिँ सार्वजनिक स्कुलहरूलाई पनि योगदान गर्ने सोचे भनेदेखि ग्रेट कुरा भएन। दुर्गा प्रसाई चाहिँ जतिसुकै यिनीहरूले भने जस्तो भए पनि यो काम त यिनीहरूले नभनेको जस्तो होला नि त। त यो चिजलाई बुझ्ने बुझाउने प्रक्रियालाई विद्रोह भनिन्छ। बाँकी सबै कुण्ठा हो, त्यस्ता मुला कुण्ठाको केही पनि काम छैन। अब
डाक्टर साहब, जस्तो अब अहिले राजा चाहिन्छ भन्नेहरू, इभन डाक्टर जगमान गुरुङ मिति ठोक्न थालेका छन्, उनै त्यो कार्यक्रमको संयोजक पोखराको। यता प्रचण्ड विद्रोह भन्नेहरू, प्रचण्ड चाहिँ अब कहिलेकाहीँ उनी के पनि भन्छन् भने गल्ती भएकै हो, हामी पनि यिनीहरूसँग टाँस्यौँ, धुलो मैलो हामीमा नि लाग्यो, यताउता अनेकन कुराहरू गर्छन्, आत्मालोचना पनि गरिरहेका हुन्छन्। राजा पनि हिजो गल्ती भयो भन्ने कोणबाट अगाडि बढ्ने बढाउने र प्रचण्डले पनि त्यो गर्ने गराउने, त्यो दुईटा बिचको कतै तादात्म्यता छ कि राजा चाहिँ त्यहीँ यसो भिडमा जाने मक्ख पर्ने मात्र गरिरहेछन्, प्रचण्ड चाहिँ उनको राजनीति नै हो, स्वाभाविकै हो डाक्टर साहब।
होइन, यो जम्मैको आफ्नो कुण्ठा हो र आफ्नो राजनीति हो। राजाको पनि कुण्ठा हो, राजनीति हो। जगमान गुरुङको कुरा गर्नुभयो, जगमानको पनि अब हामीले अब देखिआएकै कुरा हो। हिजो चाहिँ केपी ओलीको पनि कुरा गर्थे नि त, निकै ठुला नेता हुन् भन्थे होइन। जगमानको पनि कुरा त्यही हो। मसँगै युनिभर्सिटीका म जस्तै चाहिँ अध्यापक पनि हुन्,
केपी ओलीकै पालामा प्रज्ञा प्रतिष्ठानको कुलपति, उपकुलपति।
उप पनि भए होइन। अब मुख्य कुरा चाहिँ म के भन्छु भनेदेखि त्यो विधिबाट राज संस्थाको कल्याण पनि हुँदैन र पुनर्स्थापना पनि त्यसरी हुँदैन। भयो भने त्यो चिरस्थायी पनि हुँदैन। मैले चाहिँ यो भन्दैछु छु। त्यसका भनेका जे बाटाहरू चारवटा मैले बुँदा भनेको छु, मैले देख्दाखेरि ती बुँदा मात्रै राज संस्थाको पक्षमा काम लाग्ने बुँदाहरू हुन् भन्ने मेरो बुझाइ छ। त्यसलाई एउटा सानो एउटा मिनी झाँकी मानौँ भने त्यसले वातावरण निर्माण गर्नेतर्फ हो भनेदेखि मलाई केही पनि भन्नु छैन। तर आम विद्रोहको बाटोबाट एउटा त्यो हुन्छ, अर्को सैनिक टेकओभर भनेको छु मैले, तेस्रो प्रतिनिधिको बाटो, चौथो विदेशी हस्तक्षेपको बाटो।
कुनै पाँचौँ कारणले नेपालमा राज संस्था आउने हुँदैन। तर मेरो चासो चाहिँ यो चारवटामा भन्दा पनि मेरो चासो चाहिँ के छ भने मानिलिउँ आयो अनि त्यसलाई टेक केयर कसले गर्ने त? जय जयकार गर्ने त फेरि उयो कमल थापाहरू होला, त्यहाँ पनि सरकार भन्ने यसो गर्ने होला, फेरि त्यसरी हुँदैन। अब भनेको त्यसलाई आइडियोलोजिकल्ली चाहिँ व्याख्या गर्नु पर्यो। उनका पूर्वजहरूले कसरी यो देश जोडे, त्यसपछि के भयो, अनि कसरी वंश विनाश भयो। यो शताब्दीमा राज संस्थाको औचित्य त छ, त्यसको एउटा सैद्धान्तिक धारा। हिजो अब हाम्रा राजेश्वर बाबु थिए, राज संस्थाको बारेमा चाहिँ सैद्धान्तिक व्याख्या गर्थे, उनीहरूलाई तुलसी गिरी नै चाहियो। मरिचमान बिचरा राज संस्थाको माला जप्ता जप्तै विनष्ट भएर गए, उनीहरूलाई सूर्यबहादुर थापा नै चाहियो। त यो हो नि त राज संस्थालाई हेर्ने दृष्टिकोणको कुरा हो। जस्तो अघि पनि मैले भने सबैभन्दा बढी राजाको कुरा गरेको भनेको बिपीले हो, कृष्णप्रसाद भट्टराईले हो। अहिले मनिषा कोइराला छन्, प्रकाश कोइराला छन्, विपिन कोइराला छन्, कुलबहादुर गुरुङहरू छन्। कुनै पञ्चहरू छैन छन्? तपाईँ कुनै पञ्चले राजा कुरा गरेर सुन्नुभएको छ? जो भरपर्दो पञ्च क्या, अलिकति लेउ जस्तो लोकेन्द्र बहादुरै भन्नु न, राजाको नाममा चाहिँ मस्ती मारेको बुढो होइन त्यो। खोइ त बोल्छन् त उनीहरू एक शब्द ढुकेर कति बेर कहाँ कुन पार्टी फुटाउने र कहाँबाट के हुने अनि कहाँबाट दुई पैसा गोजीमा हाल्ने भन्दा परतिर उनीहरूको सोचाइ नै केही छैन। अनि त्यसरी राज संस्था आउँछ। हाम्रो यो दीर्घराज प्रसाईको मलाई माया लाग्छ, जिन्दगीभरि राजा राजा भन्न मन लाग्छ। यिनै ज्ञानेन्द्रले पनि दीर्घराज प्रसाईलाई पनि केशव बाबु कहिले भने होइन होला। मन्त्री बनाउने बेलामा त उनले पनि कि त्यो उपेन्द्र देवकोटा खोज्थे कि दीपक गेवाली खोज्थे कि कोही खोज्थे, तर दीर्घराज प्रसाईको त कहिले पनि पालो आएन त। अनि फेरि बाबु त्यो कृतज्ञ हुने राज संस्था भनेको पनि आफै। त्यही कुरा नेताहरूले कन्टिन्यू गरे। माओवादीलाई कुटी कुटी मार्नुपर्छ भन्थे त्यति बेला यी धामी आयोग लेख्नेहरू, पछिबाट उनीहरू धामी आयोगसँगै गएर घाँटी जोडे। न सुन्दरमणि दीक्षित चिने, न सुरेन्द्र केसी देखे, न चाहिँ हाम्रो कृष्ण पहाडीको र देवेन्द्रराज पाण्डेहरूको गुण सम्झे। यस्ता कृतज्ञ हुन् नि यिनीहरू त। अनि अहिले विद्रोह बेकारको कुरा हो। यो चाहिँ खालि मनोरोग होइन भने पनि एउटा कुण्ठा हो, यसबाट केही पनि हुँदैन।
डाक्टर साहब, जस्तो अब अहिले देखिएको जुन राजनीतिक अस्थिरताको बिचमा चाहिँ जे खालको ट्रान्जिसनल फेजमा भारतमा दिल्लीमा भएको त्यो चुनावलाई लिएर कतिपयले के भन्न थाले भनेदेखि देख्यौ त लोक रिझाइको नारा लगाउनेहरू कसरी पछारिँदा रहेछन्, यी खालका तर्क गरेर रवि लामिछाने अथवा रासोपाको अथवा नयाँ आएकाहरूको तिमीहरूको हालत त यही हुन्छ, हाम्रै हो अब, यी खालका कतिपय अपेक्षा गरेर बसिरहेका छन्। त्यो दिल्लीको चुनावले नेपालमा साँच्चै ठुलो अर्थ राखिरहेको हो डाक्टर साहब?
राख्यो किनभने दिल्ली चाहिँ बीजेपीको गढ थियो, तर बीजेपीभित्रको आन्तरिक द्वन्द्वले गर्दाखेरि 27 वर्ष सत्ताबाट विमुख भएको बीजेपीको गढ हो त्यो चाहिँ, आन्तरिक कलहले नै त्यस्तो भएको त्यो। अब त्यस बिचमा चाहिँ यो तपाईँले भन्नुभएका प्रवृत्तिहरूले खेल्न सफल भएर अहिले यहाँ रवि लामिछानेको जे स्थिति र विवाद हो, केजरीवालको पनि स्थिति र विवाद त्यही नै हो।
रक्सीसँग सहकारी जोडिन्छ डाक्टर साहब?
हजुर
रक्सी घटना अनि सहकारी घटना।
होइन, रक्सी सक्सी होइन, त्यो त रक्सी त यिनीहरूले प्रकरण बनाएको के होला, मुख्य कुरा त भ्रष्टाचार हो नि त, र जनतालाई दिग्भ्रम दिन सफल भएको कुरा हो नि त त्यो। जनतालाई दिग्भ्रम दिएको भन्ने अर्थ लाग्यो नि त दिल्लीले त। अब यहाँ पनि वास्तवमा रवि लामिछाने विवादास्पद व्यक्ति हुन्, तर दिग्भ्रम दिन त उनी सफल भए। तपाईँ हामीले रिस गरेर हुँदैन, 20-21वटा सिट त लिएर आइदिए उनले। आश्चर्य हो नि, जहाँ माकुनेलाई राष्ट्रिय पार्टी हुन सम्भव भने चाहिँ माकुने जेसुकै हुन् होइन, म भन्छु नि हृदय त्रिपाठी जेसुकै हुन्, तर विनोद चौधरीको भन्दा त राजनीतिमा त लगानी उनको हो नि त। नवलपरासीका जनताले हृदय त्रिपाठीलाई हराउनुभन्दा अगाडि सोच्नु पर्यो। अघि तपाईँ जनताको कुरा गर्नु, जनता भने त्यही त हो नि। हृदय त्रिपाठी पोलिटिकल्ली कुनै हिसाबको मान्छे ठान्दिनँ, म पनि ठान्दिनँ, तर विनोद चौधरीको सेक्टर भनेको आर्थिक हो, हृदय त्रिपाठीको सेक्टर भनेको चाहिँ पोलिटिक्स हो। त न्याय गर्नुपर्छ नि त जनताले पनि। जनताले न्याय गर्दैन भने कसले न्याय गरिदिने त? शासकले त कहिले पनि न्याय गर्दैन। त्यसकारण दिल्लीमा चाहिँ केजरीवाल धेरै विवादमा आए र उनी आखिरमा दण्डित भए। अब उनी आफै पराजित हुनु भनेको त अनौठो हो नि त। माथिल्लो तहको नेता चाहिँ एक्सेप्सनल्ली मात्रै हार्छ क्या, नत्र हार्दैन।
प्रपञ्च गरेर जिताएर पनि ल्याइन्छ। जस्तो प्रचण्ड दोस्रो संविधान सभामा हारिसकेका थिए नि त, प्रपञ्च गरेर किन विद्रोह हो उनको त विद्रोह गरिहाल्छन्। अहिले त विद्रोह कुरा गर्छन्, त्यति बेला त मान्छे मार्नुपर्छ भन्थे उनले, हट ए हुँदैन खुकुरी लिएर आयो भने गाह्रो हुन्छ भन्ने हिसाबले सिराबाट कि कहाँबाट एउटालाई पछि पारेर जिताएर जिते भनेर ठोकिदिए। उपेन्द्र यादव अर्को त गच्छेदार भन्ने पनि होइन, के हाल भयो अहिले? उपेन्द्र यादव पनि अस्तित्वमा छन्, गच्छेदारको त नामै आउँदैन, प्रचण्ड पनि अस्तित्व छन्, माकुने जय नेपाल भइहाले। दुई दुई ठाउँमा हारेको व्यक्ति प्रधानमन्त्री हुन्छु भन्नु मरेको दिन होइन। अब अहिले यो राष्ट्रिय सभामा पुगेका दुम्बाहरूको त्यही हुनेवाला छ। कहिले चुनाव जित्दैनन् यिनीहरूले। अब जनताले नो भनिसकेको दुम्बा पनि राष्ट्रिय सभा जस्तो सम्मानित संस्थाको सांसद भयो भने त्यही जनतालाई के अरे हुटिङ गर्न पुग्नु भनेको जनतालाई हेप्नु होइन, त्यहाँ त्यही भयो। र यसले एउटा सन्देश चाहिँ दिएको छ। अब साथीहरू यसलाई कसरी लिन्छन् अब सुन्नुपर्छ व्याख्या, ए नयाँ नयाँ व्याख्या आउँछन् फेरि यसमा पनि हामीले सुन्नुपर्छ। तर धेरै नै विवाद थियो केजरीवालको। अब जनताले त्यो अब यहाँ पनि मलाई लाग्छ धेरै विवाद आयो नि त रवि लामिछानेहरूको, किनभने उनीहरूले जस्तो किसिमको टप्पा लिएर हिँड्न खोजेका छन् त्यहाँ पुग्नुपर्ने मान्छे एकजना पनि छैन त्यहाँ। रङ कि करप्सन कि असामाजिक व्यवहार कि चाहिँ यो कन्ट्रोभर्सियल बिजनेस क्या, मेन पावर यस्ता खालका कति रोएका छन् त्यो मेन पावरले, कति मान्छेलाई रोएका छन् त, कति मान्छेलाई आँसु काटेर बिचेका छन् के, कसैलाई घरबार बिन बनाइदिएका छन् होइन। यस्तोले एक न एक दिन त दण्डित हुनु नै पर्छ नि त। दुनियाँलाई रोएर आफू हाँस्ने त्यस्तो हुन्छ, समय लाग्छ। ईश्वर के घरमे देर होगा मगर अन्धेर नै होगा भन्छन् नि, भइहाल्यो दिल्लीमा। अब के के हो अरू चाहिँ हेर्दै जानुपर्छ।
त्यसलाई लिएर यहाँ अब आत्मरतिमा कतिपय मक्ख पनि परिरहेछन्। खैर यो दुई दलीय सिस्टमका कुराहरू यस्ता प्रवृत्तिहरू बढारिनुपर्छ भन्ने पनि कतिपयको जोड छ। यो बिचमा शङ्कर पोखरेलले वर्षमान पुनलाई फोन गरेछन्। अब अध्यादेश हो भनौँ भनेदेखि होइन, त्यो त कम्युनिस्ट पार्टी सहकार्यलाई फोन गरेको, यी खालका प्रष्टीकरण शङ्कर पोखरेलले दिइरहेछन्। के हो डाक्टर साहब यो वास्तविक?
अब यिनीहरू अब मोलतोल लेनदेन गर्छन्, जम्मैले चिनेकै विष्टहरू हुन् यिनीहरू होइन। अब यस्तो कुरा सुन्दा सुन्दा थाकिसक्यौँ क्या हामी त। अब यो टिठलाग्दो कुरा हो। अघि पनि मैले भने सम्पूर्ण यो अहिलेको राजनीतिक परिदृश्यको कारक प्रचण्ड नै हुन्। माओवादी मात्रै आफ्नो ठाउँमा उभिदिएको भएदेखि आज हाम्रो राजनीतिले एउटा बाटो लिइसक्थ्यो। पहिलो संविधान सभालाई नै सार्थक बनाइदिएको भए बाँकी कुरा केही पनि हुन्थेनन्। पहिचानको मुद्दा पनि सेटल हुन्थ्यो। ए आत्मनिर्णय भन्थ्यो, पहिचान दिन्छु भन्यो, जातीय राज्य दिन्छु भन्यो, आखिर दिने बेला सबैभन्दा पहिला भाग्ने त्यही माओवादी थियो। अब उसले चाहिँ इतिहासको समीक्षा गर्ने हो, उसको कारणले राजनीति बिग्रेको कुरा, सबै मुद्दा त उसका हुन् नि, तर ती सबै मुद्दाको मठाधीश भएर अहिले केपी ओली बस्दिए। अब वर्षमान र शङ्करको बिचमा फोन गरागर गरेर के हुन्छ र? अब निर्णय गर्ने बेला माथि नै पुग्नु परिहाल्छ। बेकारको कुरा हो यो। सार्वजनिक खपतको लागि दिग्भ्रम खडा गर्ने अथवा केही लेनदेन केही कुरा होला, हामी दिग्भ्रमित हुनुको मैले लेख्दा त्यत्रो अर्थ केही हुँदैन।
होइन, अब शङ्कर पोखरेललाई फोन गर्दा सजग हुनुपर्ने भयो, त्यसरी त बाहिर ल्याइदिनु हुन्छ त भन्ने खालको एक खालको उनको गुनासो पनि छ। र उनले सँगसँगै जे विषय त्यहाँ चाहिँ कम्युनिस्ट पार्टी सहकार्य भने त्यसले सत्ता घटकलाई पनि शेरबहादुर देउवा होइन के हो भित्र अर्कै पो अब आउन आँटेको फेरि फुत्किन आँटेको क्या भनेर सचिवालयलाई त्यो के हो डिटेल बुझ्नु भनेर निर्देशन दिए भन्ने पनि कुराहरू आएको छ।
त्यसैले त मैले भनेको यिनीहरू उस्तै मान्छे हुन् र पदखोर मानिसहरू हुन्, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले नेता हुन सक्दैन। सबै वरीयताबाट आउनु परेन, स्वास्नीहरूको पनि वरीयता, ल स्वास्नीहरूलाई नै बनाउने कुरा आयो अरे त स्वास्नीहरूको पनि त वरीयता हुन्छ होला नि त। कसैको स्वास्नी फुटपाथमा मागेर हिँड्नुपर्ने, कसैको स्वास्नीले काङ्ग्रेस पार्टीको सदस्यता पनि लिएको छैन उप प्रधानमन्त्री, त्यस्तो पनि हुन्छ। त्यति पनि थाहा नपाउने कसरी नेता हुन्छ ल भन्नु त? त्यसले कसरी कार्यकर्तामाथि न्याय गर्न सक्छ त? अब त्यस्ता मान्छेले जे पनि गर्न सक्छन्, जे पनि हुनसक्छ। त्यसकारण मैले भनेको यो हाम्रो विषय नै होइन। हाम्रो विषय भनेको कल कारखाना खुल्यो कि खुलेन, अस्पतालहरू चले कि चलेन, सडक व्यवस्था कस्तो छ, शान्ति सुरक्षा कस्तो छ, मान्छेका पिर मार्काहरू सुन्ने ठाउँ छन् कि छैनन्। आज लु भनौँ न माई बाप तपाईँलाई कुनै पिर मार्का पऱ्यो भने भन्ने ठाउँ छ त अहिले? कहाँ गएर भन्ने त यो गुनासो, कसलाई गएर सुनाउने? तपाईँले दुई दलीय इत्यादि भन्नुभयो होइन, दुई दलीयको पक्षमा त म पनि छु, तर दुई दलले न्याय गर्नु पऱ्यो नि त मान्छेलाई, समेट्नु पऱ्यो नि त मान्छेलाई उसले। अनि बहुदल चाहिएन?
सानो एउटा झुन्ड खडा गर्यो, अनि यताबाट उपराष्ट्रपति भयो, उताबाट एउटा न्यायाधीश भयो, यताबाट एउटा अख्तियारको प्रमुख भयो, समाजलाई सन्तुलनमा राख्यो। यहाँबाट त बहुदलीयता आएको छ नि त, नत्र त संसारमा दुई दलीय छ। भारत पनि बिस्तारै दुई दलीय हुन्छ, युकेमा दुई दलीय छ, युएसमा दुई दलीय छ, साई पनि त दुई दलीय हुन्छ, जापानमा दुई दलीय छ, कहीँ पनि दुई दलीय हुन्छ। तर सबै मानिसका स्वार्थ र आकाङ्क्षाहरूलाई अभिभावक भइकन राज्यले चाहिँ अनुगमन गर्यो गरेन, व्यवस्थापन गर्यो गरेन भन्ने कुरा चाहिँ महत्त्वको हुन्छ। त्यस्तो भएन भने त मानिसहरूले आफ्नो स्वार्थको लागि, जस्तो मैले काहीँ केही मेरो टाउको ठाउँ ठाउँ केही भएन भने मैले एउटा सानो झुन्ड खडा गर्नु परेन कि व्यापारिक कम्पनी खोल्नु पर्यो, कि औद्योगिक कम्पनी खोल्नु पर्यो, कि चाहिँ स्वार्थ समूह एउटा बनाउनु पर्यो, कि खेलाडीहरूको समूह बनाउनु पर्यो। सुनिरहेको थिएँ त्यहाँ खेलकुदमा गएर खेलाडीहरूले हिजो गएर चाहिँ गारङ्गुर गरेछन् क्या, किन गरेको यस्तो केटा हो, खेलमा त अनुशासन हुन्छ, तिमीहरूले किन यस्तो गरेको भन्नु मैले सोधेको। त्यो भएकै माओवादीको सदस्य सचिव छ अरे, अरूलाई त्यहाँ भित्रै जान दिँदैन अरे। अनि कहिलेसम्म सहन्छ त त्यो खेलाडीले? खेल्नु परेको छ, देशको नाम राख्नु परेको छ, खान पनि छैन, लाउन पनि छैन, हान्दैन त घिच्चुकमा। त्यो विस्फोट भएको डाक्टर साहब भन्दै थिए। अब यस्तो हुन्छ, काम त राम्रो त होइन, अनुशासनहीन कुरा हो, कुटपिटबाट समस्याको समाधान त हुँदैन। तर खेलकुद जस्तोलाई राजनीतिकरण गरेर एउटा पार्टीको प्रभुत्वमा पठाउनुहुन्छ, आएको स्रोत जम्मा एक दलले मात्रै खाने, आफू मात्रै खाने, अरूलाई छुनै नदिने भएपछि अनि खेलाडीले के खाएर खेल्ने त फेरि? अनि त्यसपछि मान्छे विद्रोहमा आउँछ, विस्फोट हुन्छ। त्यस कारण परिणाममा भन्दा हामी कारणमा जानुपर्छ भन्छु नि म।
त्यो कारणतर्फ जानेमा चाहिँ त्यति धेरै उ गरिरहेका छैनन्। त यही परिणाम र कारणको पाटो जोड्दाखेरि डाक्टर साहब कि पाथिभरामा केबल कारको विषय अहिले जसरी बाहिर आएको छ, वार्ता अनेकन कुराहरू जान्छ तर त्यसको निष्कर्ष भएको छैन। चन्द्र ढकाल प्रेस मिटै गरेर होइन त्यो त लगानीको वातावरणै नहुने भयो, यो त विदेशतिर बस्नेले पो विरोध गरेका हुन्, त्यहाँ त चाहिरहेका छन् भन्छन्, त्यहाँका मान्छे फेरि कहाँ हुन्छ भनिरहेका छन्। के हो डाक्टर साहब यो हजुरको गृह जिल्लाको प्रश्न पनि जोडियो यसमा।
होइन, त्यो पनि स्वार्थ समूहकै कुरा हो। जसले पाएको छ तिनीहरू बनाउनु पर्छ भन्नेमा छन्, जसले पाएको छैन तिनीहरूले बनाउनु हुन्न भनेका छन्। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि चन्द्र ढकाल त्यहाँ जाने हो भनेदेखि जानुभन्दा अगाडि लगानीको सुनिश्चितता गरिदिनु पर्दैन त। त्यसकारण डिपिआर बन्यो कि बनेन, फिजिबिलिटी स्टडी भयो कि भएन, सरकारवालालाई चाहिँ एउटा महत्त्वमा ल्याइयो कि ल्याइएन, ती कुराहरू चाहिँ मूलभूत हुन्छन्। र एकाएक यो भएको होला जस्तो मलाई आफू लाग्दैन भित्रबाट। अब एकाएक ल्याएको हो, पूर्वाधार खडा नगरिकन चन्द्र ढकाल त्यहाँ पुगेका हुन् भने त उनले पनि त्यो जोखिम त कि मोल्नुपर्छ कि त्यसलाई चाहिँ बिहोर्नुपर्छ। हामीलाई बिचमा ल्याउन खोज्छन् क्या, यस र नोमा लान खोज्छन्। बनाउनु हुन्न भन्नेहरू बनाउनु हुन्न भन्छन् र रिपोर्ट्स क्लबमा लान्छन्। बनाउनु पर्छ भन्नेहरू बनाउनु पर्छ भन्नुहोस् न भनेर चाहिँ अर्को एउटा प्रपञ्च खडा गर्न खोज्छ। त्यो काम हामी दलाल हौँ र भने नि, हामी बनाउनु हुन्न पर्छ भन्नेमा पनि र बनाउनु हुन्छ भन्ने पक्षमा भन्दा पनि हामी चाहिँ लगानी जानुभन्दा अगाडि त्यसको फिजिबिलिटी स्टडी भयो कि भएन, बा अहिले मोलतोल नमिलेर पो मान्छेहरू बनाउनु हुन्छ र बनाउनु हुन्नमा विभाजित छन् कि। मैले अप्पर कर्णालीको कुरा गरेँ, अरुण तिनको पनि कुरा गरेँ। अरुण तिन हुँदैन कि हुँदैन भन्थे, कारण चाहिँ त्यहाँ सतलज कम्पनी ल्याउनु रहेछ। अप्पर कर्णालीमा बनाउनु हुँदैन कि हुँदैन भनेर बवन्डर खडा गरे, पछि जो बनाउनु हुँदैन भन्थ्यो त्यही मान्छे नबनाइकन हुँदैन भन्न थाल्यो।
के जिएमआर कसले होल्ड गरिरहेछ
यस त्यो होल्ड गरिरहेछ, त्यो षड्यन्त्र हो, त्यो होल्ड गर्ने कुरामा त्यो बनाउने कुरा नै होइन त्यो। त त्यस्तोमा हामी कहाँ पर्न सक्छौँ त? मलाई चाहिँ आउटराइट तपाईँ पाथिभरा बन्नुपर्छ कि पर्दैन भनेर यदि मलाई कसैले सोध्छ भनेदेखि म जनताको आस्थाको प्रश्न हो र उनीहरूलाई त्यो स्वीकार्य छैन वा विवाद छ भनेदेखि नबनाउनु राम्रो हुन्छ, म यहीँबाट भन्छु। तर चन्द्र ढकाललाई विषय बनाए उनको ब्याङ्क चलाउनु हुँदैन, ए माथिको के केबल कार यहाँको चन्द्रागिरी जानु हुँदैन, त्यसलाई कालो मोसो लगाउनुपर्छ।
चन्द्रगिरी?
अब यो भनेपछि त हाम्रो चाहिँ एउटा आर्थिक क्षेत्र बदनाम हुन पुगेन भने। चन्द्र ढकाल गलत छन् भने राज्यले मोनिटर गर्नु पर्यो नि त, करको दायरामा छन् कि छैनन्, उनको चाहिँ सम्पत्ति शुद्धिकरण हो कि होइन, यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। मैले भनेको ए यो पनि चन्द्र ढकालको पो रहेछ भनिदिएँ। हिजो मिनबहादुरको माथि कुरा गरेँ नि, अब बालुवाटार दिने कृष्णप्रसाद भट्टराई, पछि फैसला के आयो यसको मुख्य योजनाकार त मिनबहादुर गुरुङ भनिदिए। हट्ट मिनबहादुरले पनि पैसा दियो क्या हो भन्छन्। यो पैसा भन्ने वस्तु कस्तो रहेछ म छक्क परेँ क्या। पैसा पाएपछि मान्छेले मूल्य मान्ने जम्मै छोड्दो रहेछ, यही हो पैसाको कुरो।
मैले केही बुझिनँ क्या यो।
त्यही भएर त होला नि भ्रष्टाचार अब अख्तियार दिवसको दिन पनि भ्रष्टाचारका केसहरू रोकिएका छैन पनि भनिरहेका छन्, नीतिगत भ्रष्टाचारका विषय अझै बढी भनिरहेका छन्, कर्मचारीहरू बढी, त्यस पछाडि जनप्रतिनिधि भटाभट चाहिँ अख्तियारको त्यो रिपोर्टमा चाहिँ उल्लेख भएको पाइयो भ्रष्टाचार केस।
अनि त्यसो भने कर्मचारी बढी त नेवानीमा देख्छु त म फेरि। अनि जहाज एउटा पनि छैन, दिनको 5 करोड चाहिँ लस भइरहेछ भनेर भन्छन्, यात्रुहरू चाहिँ एयरपोर्टमा अलपत्र परिरहेछन्, 6 कर्मचारी चाहिँ त्यहाँ बसेर खान्छन्। ती चाहिँ के हुन् त? बुद्ध एयरको चाहिँ 14वटा जहाज 500 कर्मचारीले हुने, नेवानीको 2टा वाइट बडी मात्रै साना इन्टरनल त अवरुद्ध नै भइसक्यो, अनि 6000 वाला ज्वाइँ चाहिँ किन पालेर बस्नुपर्ने त फेरि? त्यो चाहिँ कर्मचारी कम हो त्यो? के सोध्छ गोर्खा, म बुझ्दै बुझ्दिनँ क्या। अब तुरुन्त त्यहाँ टेलिकम्युनिकेसन नाफामा छ, प्राइभेटमा लैजानुपर्ने, ट्रली बससँग केही लिनु दिनु छैन, बन्द गरिहाल्नुपर्ने, नेवानी चलाएको चलाइ गर्नुपर्ने, आय निगम चलाएको चलाइ गर्नुपर्ने, किन यस्तो हुन्छ त फेरि? देशद्रोहीहरू हुन् क्या यिनीहरू? देश माग्ने भइसक्यो, मान्छे धनी भए सबै चाहिँ ग्रिन कार्ड र पिआर लिएर बसेका छन्, कसैको पनि भाग्य र भविष्य यो देश बनेको छैन। ठुल्ठुला अधिकृतहरू अर्काको देशको नागरिकता लिएर यहाँ देशभक्तिका नारा उराल्छन्। अहिले पनि अब हामीले कुरा नबुझ्ने भने नि यो मूल कुरा चाहिँ अब कहाँ कहाँ उनीहरू चाहिँ पाथीभरा बन्छ कि बन्दैन, चन्द्र ढङ्गाल कस्ता साहु हुन्, तिनी कुन पार्टीका हुन्, उही भनिहाले नि प्रचण्डले, मिनबहादुर जहाँ जहाँ ठुला घर छन् यी जम्मै माओवादीका हुन्, प्रचण्डका हुन् भन्थे हिजो। मिनबहादुर त 100% हुन् भन्थे, पछिबाट केपी ओलीले यो त हाम्रो मान्छे हो भनेपछि कत्रो हुङ्कार गरे त प्रचण्डले। देख्यौ हिजो मलाई त मिनबहादुरको भन्थ्यौ, कुरो के रहेछ भने बेकुफ भइन्छ नि त यसरी। यो सब कुराको पछाडि लाग्नुको त्यत्रो अर्थ हुँदैन। मुख्य कुरा देश जनता हो, जनतामा खुसाली आयो भनेदेखि विद्रोहै गरिरहनु पर्दैन, आएन भनेदेखि विद्रोह गरेर पनि केही हुँदैन। माओवादी त उदाहरण छ नि, विद्रोह त गर्यो त, 17,000 मान्छेको बलि भयो त्यहाँ। अहिले फेरि विद्रोह भनेपछि विद्रोहमा जाने चाहिँ को त? आफ्ना छोराछोरी त डन बस्कोमा राखेर आधुनिक शिक्षा लिने होला, आफ्ना छोराछोरीको त त्यो नै कुरा होला।
ठुल्ठुला माओवादी नेताहरूको त अमेरिकातिर छन् रे अहिले,
अमेरिकामा अघि तपाईँले भन्नु लस भेगस भनेको त तिनीहरूकै त होला, कोही कम्बोडिया कोही लस भेगस, अनि विद्रोह चाहिँ कसले गर्ने त? पटक पटक नेपाली जनता मूर्ख छ, कोही विद्रोहमा आउँदैन। अब
उनीहरूले बुझ्न पर्ने कुरा। डाक्टर साहब हामी अन्तिममा छौँ। यो अन्तर्जातीय विवाहसँग सम्बन्धित रहेर गृहमन्त्री र आइजिपीमाथि जे खालका प्रश्नहरू खडा भइरहेछन्, एक खालका प्रष्टीकरण दिएका छ, तर तलबाट सन्तुष्टि देखिँदैन। राज्य नै लागेर यसरी भन्ने बेलामा जातपातका कुरा गर्ने भनिरहेका छन्, यसमा हजुरको बुझाइ के छ डाक्टर साहब?
होइन, मैले त त्यही रूपान्तरण भन्ने कार्यक्रम त्यही भएर चलाएको। नेपाली समाजमा परिवर्तन छ तर रूपान्तरण छैन। छुवाछुत मुक्त नेपाल भनिएको छ तर नेपाल छुवाछुत मुक्त चाहिँ हुन सकेको छैन। त्यसको एउटा कुरूप दृष्टान्त यो हो। जहाँसम्म आइजी र गृहमन्त्रीको कुरा छ, त्यो नाम कसरी जोडियो त्यो चाहिँ दुर्भाग्यपूर्ण छ। अब कहिलेकाहीँ चाहिँ पेपरबाजीबाट पनि त्यस्ता कुराहरू हुन्छन्। यदि उहाँहरूमा त्यो सोच रहेको भए त्यो मलाई अनौठो लाग्दैन, किनभने उहाँहरूमा पनि रूपान्तरण छैन। पश्चिममा त झन् बढी यो रूढता छ समाजभित्र। तपाईँ देखिहाल्नुभयो जाजरकोटमा त कुटी कुटी 5-7 जना दलितलाई मारेर भेरीमै हालिदिए यिनीहरूले। तपाईँ
त्यही घटना दोहोरिन खोज्दैछ सर्लाहीमा, यी खालका तर्क गर्दैछन्।
त यो व्याप्त छ, यो दुःख लाग्दो कुरा हो। मान्छे छुत अछुत हुँदैन, सबैले बुझौँ हामी। सामाजिक विभेद छुवाछुत यस्तो नगरौँ। दुर्भाग्य हाम्रो समाजमा रूपान्तरण नभएको हुनाले त्यो वास्तविकता बनेको छ, त्यो छ।
त्यही भएर हो त त्यहाँ अब सीसीटीभी फुटेज पनि बाहिरियो, एउटा विद्यार्थी नेताले ड्युटीमा खटेका पुलिसलाई भकुरिराखेका दृश्यहरू आए।
अब हो त्यसमा पनि मैले भनेको राज्य कमजोर भयो भने उसले दुईवटा कुरा गर्न सक्दैन, सिमानाको रक्षा गर्न सक्दैन, मान्छेको जीवधनको रक्षा गर्न सक्दैन। राज्य कमजोर छ भन्ने कुरा चाहिँ पुलिसले कुटे खाएकोबाट चाहिँ पुष्टि हुन्छ। हामी दुईजना पुलिस उपर आयो भनेदेखि बाटै छोड्थ्यौँ हिजो। अब अहिले पुलिसको आइजी आयो भने हामीलाई चाहिँ ऊ हाम्रो भनेन दिनेश त्रिपाठीले, अर्को एउटा कुन चाहिँ सांसदले नै त्यहाँ भनिरहेको थियो, हाम्रो राजेन्द्र लिङ्गदेनले नै, यही प्रहरीको महानिरीक्षकले होइन रवि लामिछानेको सहकारीमा कुनै पनि किसिमको संलग्नता देखिएन। फेरि यही महानिरीक्षकले चाहिँ तिनै रवि लामिछानेलाई सहकारी काण्डमा कसरी धरपकड गर्न सक्छ भन्दै दिनेश त्रिपाठीले चाहिँ प्रहरी महानिरीक्षकलाई अलिकति लाज लाग्दैन भनिरहेछ। अब के भन्ने, आफ्नै प्रहरी महानिरीक्षकहरू हुन्, आफ्नै नेताहरू हुन्, यस्ता जुवारी त उनीहरू खेलि नै राखेका हुन्छन्। त्यसो भएको हुनाले पदीय जिम्मेवारीमा भएको मान्छे बढी जिम्मेवार हुनुपर्छ। छुवाछुतको कुरा गर्ने भने नेपालमा छुवाछुतको विद्यमानता चाहिँ छ। हामी जम्मै मिलेर मात्रै यसलाई चाहिँ उन्मूलन गर्न सक्छौँ। एकाएक यो चाहिँ उन्मूलन हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन।
त्यो जातीय विषय पनि, अनि यो प्रहरीमाथिका कुराहरू, अस्पतालमा उपचार गराउन लिएर गएको रहेछ, त्यहाँ पनि फलान ठाउँको मेयर फलानुले तँलाई भनेर उल्टो चाहिँ ती विद्यार्थी नेताको ठुलो स्वर त्यहाँ पनि पो छ।
विद्यार्थी त हान्ने राँगाने हुन्। नेपालमा जति पनि व्यथिति र विकृति विसङ्गति हामी देख्छौँ, यसको जग भनेको चाहिँ विद्यार्थी हो र भ्रष्टाचारको जग भनेको पनि तल विद्यार्थी नै हो र भ्रष्टाचारको सुरुवात विद्यार्थी युनियनबाट भएको छ नेपालमा। र कमाएपछि मात्रै राजनीति हुन्छ भन्ने एउटा भाष्य चाहिँ नेतृत्वले नै हालिदियो। जोसँग पैसा छ, जो कमाउन सक्छ त्यसले आफ्नो राजनीति बचाउन सक्यो, जसले त्यसो गर्न सकेन त्यो चाहिँ मोहनचन्द्र अधिकारी भएर गयो। सबभन्दा लामो जेल बस्ने, अब त मैले नाम पनि बिर्सिसकेँ, झापाका थिए एकजना, तिनको त मैले नामै बिर्सिसकेँ। अब सबभन्दा लामो जेल बस्ने भनेको चाहिँ तिनी हुन्। अब नरेश खरेल अब गाविस सदस्य पनि हुन सकेनन् बिचरा।
नरेश खरेल।
त यो खालको अभ्यास जो हामीले गऱ्यौँ त्यसपछिका छिर्कामिर्का यिनीहरू हुन्। अब नेतृत्व नसुध्रिकन केही पनि हुँदैन र टु टर्मको सिस्टममा जानुपर्छ। अब सबैले हामीले क्याम्पेन गर्नु पर्यो। अब कोही पनि दुई अवधिभन्दा बढी हुन नपाउने। अब 65 वर्षको उमेर त अमेरिकातिर पनि चलाउन खोज्दा रहन्, हामी कहाँ त उमेर हद पनि एमाले भित्र एक थरीलाई डाँडा कटाउनु थियो, उमेर हदको कुरा लिएर आए, ती बुढाहरू रिटायर भइसकेपछि फेरि त्यसलाई पनि उल्लङ्घन गरिदिइहाले, 82 वर्षको कुरा गर्न थाले। 82मा के हुन्छ भनेको घनश्यामले 96 हुन्छ भनिदिए, सिद्धिहाल्यो कुरा। त यो भएपछि त अस्तव्यस्तता र अराजकता हुन्छ। प्रहरीलाई पनि कसैले मान्दैन, नियम कानुन पनि कसैले मान्दैन, कुटपिट र हुलुजत मात्रै हुन्छ। यो प्रजातन्त्र होइन, मबोक्रेसी हो। मैले भन्नुको कारण यो हो र नेपालमा डेमोक्रेसी छैन, मबोक्रेसी छ। यो लुटतन्त्र हो, डेमोक्रेसी होइन। मैले भनिदिने कारण पनि यही नै हो।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल।